चौकीमा ऊ आएर केही पनि भएन गफ। चौकीमा उनीहरू पुलिस गाडी लिएर आउँछौँ हामी, प्रहरी लिएर गाडी लिएर आउँछौँ भनेपछि अहिले उहाँ हुनुहुन्न, बाहिर जानुभएको छ भन्थ्यो चौकीले।
हात काटिनुभन्दा अगाडि मेघाजीको र विकासजीको सम्बन्ध कस्तो थियो?
काटेकोभन्दा अगाडि चाहिँ राम्रो थियो, आउनु जानु पनि राम्रो थियो। हामीले टिकाटालो गरेर हामीले राम्रो गरिदिएको थियो।
भने ज्वाइँको बारेमा त्यति थाहा पनि छैन, वास्तवमा चिन्दैनौँ पनि।
उहाँहरूले एउटा प्रलोभनले 2-4 दिन मेघालाई घर लानुभयो। के थियो भन्दा विद्युत प्राधिकरणले पैसा पे गर्छ 16 लाख भन्ने हल्लाले हप्ता 15 दिन लानुभयो। त्यो पैसा आफै च्यानल मिलाएर लिन आँट्नु भएको थियो। यताबाट थाहा पाएर रोकेपछि उहाँहरूले छोडिदिनु भयो।
के अरे राम्रो भएर बसे हाम्रो छोरी ज्वाइँ हुन्छ होइन, गाउँ घर छर छिमेकी सबै छोरी ज्वाइँ हुन्छ, राम्रो भए।
उसलाई आवश्यक थियो उसको श्रीमानको, त्यति बेला खोज्नु पर्थ्यो नि त। कोही दाताले पैसा दिँदैछ भने पैसाको लागि त रिलेसन गाँच्न पाइएन अहिले आएर। हाम्रो चाहिँ भनाइ त्यही हो। उसको श्रीमती हो, उसले फकाएर लान्छ जे गर्छ, तर पैसाको लागि उसले रिलेसन गाँच्नु चाहिँ भएन उसको फ्यामिलीले।
उनीहरूलाई म सोधिरहन्थेँ, ज्वाइँले फोन गरेनन् भनेर सोद्धाखेरि आ काकी मलाई वास्तै गरेको छैन त्यसले त भनेर मलाई जवाफ आउँथ्यो।
पैसा सङ्कलन गर्दाखेरि दाताहरू आएको बेला उसले चाहिँ म श्रीमान हुँ, मलाई अधिकार पाऊँ भन्न त पाउँदैन नि, श्रीमती खोजेर पाऊँ भनेर।
मेघाजीको श्रीमानले चाहिँ मेघा घर बस्न मान्दैन भन्नुभएको थियो कि?
श्रीमानले त मैले चिनेकै छैन, देखेकै छैन। म कतिपल्ट यहाँ आउँछु, हामीले देखेकै छैनौँ हामीलाई।
देख्नुभएको छैन उहाँले त देख्नुभएको त, म त चिन्दिनँ, म घरको मान्छे त चिन्दिनँ।
घरमा त म एकचोटि गएँ, जाँदाखेरि श्रीमान हुनुहुन्थेन, अनि मैले देखेकै छैन।
दर्शकवृन्द नमस्कार अनि हार्दिक स्वागत छ तपाईँलाई अनलाइन टिभी नेपालमा। आज हामी विराटनगर महानगरपालिका वडा नम्बर 8 स्थित मेघा घिमिरेको घरमा छौँ र मेघा घिमिरेको घरमा आज हामीले कुराकानी गरिरहँदाखेरि यहाँका केही स्थानीय महिलाहरू हामी माझ हुनुहुन्छ। हामीले यसभन्दा अगाडि मेघा घिमिरेसँग काठमाडौँमा गरिएको कुराकानी हाम्रो अनलाइन टिभी नेपालमा प्रस्तुत गरेका थियौँ र त्यसपछि मेघा घिमिरेका श्रीमानसँग गरिएको कुराकानी पनि प्रस्तुत गऱ्यौँ भने खासमा वास्तविकता के हो भन्ने बारेमा लागेको कौतूहलता मेट्नको लागि हामी अहिले विराटनगर 8 स्थित मेघाजीको घरमा आइपुगेका हौँ र यहाँ भेला हुनुभएका स्थानीयसँग खास दुई बीचको सम्बन्ध के थियो र मेघाको अहिलेको वास्तविक अवस्था के हो भन्ने बारेमा कुराकानी गर्नेछौँ। अर्को एकजना स्थानीय पनि आउनुभएको छ, तपाईँ यहाँ बस्नु होला। यहाँ यता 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 हो यहाँ।
दोकान खोल्दैछ कि
ठिक छ, दोकानमा ग्राहकहरू आफै आउनुहुन्छ, पैसा राखेर सामान लिएर जानुहुन्छ।
त्यसो गरेर सबै उठाएर लग्नु।
ल ठिक छ, तपाईँहरू सबैजनालाई स्वागत छ।
धन्यवाद, नमस्कार।
तपाईँहरू सबैसँग एक एक गरी कुराकानी गर्छु, तपाईँबाट सुरु गरौँला। तपाईँको शुभ नाम भनिदिनुहोस् त।
मेरो प्रजिता बास्तोला, म यहीँ नजिकैको स्कुलमा टिचिङ पनि गर्छु पेसामा, र म मेघाको छिमेकी पनि हो, सानैदेखि उसलाई देखेको पनि हो।
ठिक छ, मेघालाई सानैबाट तपाईँले चिन्दै आउनुभयो। मेघाजी र विकासजी बिचको सम्बन्ध र अहिले भइरहेको यो जुन कन्ट्रोभर्सी छ यसको बारेमा तपाईँको टिप्पणी अथवा तपाईँको तर्फबाट केही भन्न मन छ भने त्यो भन्न सक्नुहुन्छ।
सुरुका दिन त अब हामीलाई वास्तवमा भन्ने हो भने ज्वाइँको बारेमा त्यति थाहा पनि छैन, वास्तवमा चिन्दैनौँ पनि किनभने उहाँहरू एकअर्काबिच प्रेम विवाह भएको हो र भागेरै उहाँहरूले बिहा सम्बन्ध पनि गर्नुभएको हो होइन। अब हामी पछि उहाँहरूको फ्यामिलीले बोलाएर उहाँहरूलाई स्वीकार्नु भएको हो। अब हामी चाहिँ उहाँसँग ज्वाइँसँग पर्सनल्ली चाहिँ हामीले भेटेका छैनौँ। सुरुका दिनहरूमा उनीहरू बिच सम्बन्ध राम्रै थियो भनेर सुनिएको हो। पछि घटना घटिसकेपछि चाहिँ उहाँको सम्बन्ध सुरु सुरुमा त 2-4 दिन आउने जाने भएको थियो, कहिलेकाहीँ नानी गएको पनि सुनेका हौँ हामीले, तर ढुक्कै गएर महिना दिन 15 दिन 20 दिन चाहिँ बसेको हामीलाई थाहा छैन।
भनेको मेघाजी हात काटिसकेपछि घर घर बसेको अवस्था चाहिँ थिएन।
थिएन, त्यो चाहिँ थिएन। धेरै लामो समयलाई कहिलेकाहीँ एक शुक्रबार जाने, शनिबार बस्ने, आइतबार आउने त्यो चाहिँ हुन्थ्यो कहिलेकाहीँ सुनिएको हो, त्यो पनि 2 वर्ष जति। त्यस पछाडि चाहिँ भयो, अब भनौँ न 1.5-2 वर्ष भयो उनीहरूको सम्पर्क छैन अरे भनेको सुनिन्छ। नानीले पनि त्यही भन्थ्यो हामीलाई।
हुन्छ, तपाईँसँग फेरि जोड्यौँला, म तपाईँसँग गफ गर्छु। तपाईँको शुभ नाम भनिदिनुहोस्।
मेरो ज्ञानी देवी श्रेष्ठ।
ए हजुर पनि यहीँको स्थानीय।
हजुर, म यहीँको स्थानीय हो।
मेघालाई तपाईँले कहिलेबाट चिन्दै आउनुभएको छ? मेघा घिमिरे
म जन्मैदेखि चिन्छु त्यसलाई, चिन्नु त जन्मिँदै हस्पिटलमा मैले लिएको नानी हो। तर अब यस्तो घटना घटिसकेपछि चाहिँ हाम्रो थाहा छैन ज्वाइँ कस्तो के भन्ने कुरा थाहा छैन। अब नानीलाई चाहिँ देखिरहेका छौँ होइन, भेटिरहेका छौँ, तर घरको व्यवहार चाहिँ हामीलाई थाहा छैन। थाहा नभएको कुरा त भन्नु भएन।
उनीहरूका आफन्तले र मेघाजीको श्रीमानले चाहिँ मेघाजीको माइती पक्षबाट घर आउन दिएनन्, उतै राखे, घर आउन पनि पाएको छैन भन्ने किसिमका कुराहरू उनीहरूले गरिराखेका हुन्छन्। तपाईँ यहाँको स्थानीय भएको नाताले यो दुई बिचको सम्बन्ध, यिनीहरू बिचमा भएको मनमुटाव त्यस्तो केही थाहा छ हजुरलाई?
त्यो पनि मलाई केही थाहा छैन। अब पहिले अब जति बस्दाखेरि बसे राम्रै थियो होइन, पछि अब त्यस्तो घटना घटेपछि अब काठमाडौँबाट एक्कासी यहीँ नै लिएर आएको हो, यहीँ नै बसेको हो। अब पछि कहिलेकाहीँ गयो होला, कहिलेकाहीँ फोनमा भेट भयो होला, त्यहाँदेखि हामीलाई थाहा छैन।
तपाईँले मेघाजीको आफन्तसँग अथवा मेघाजीसँगै पनि घर किन नगएको अथवा ज्वाइँको खबर के छ, तिमीहरूको सम्बन्धको बिचमा के हो भन्ने बारेमा कहिल्यै जिज्ञासा राख्नुभयो? तपाईँको हातमै जन्मिएको छोरी भएको नाताले पनि?
हामीलाई यस्तो केही छैन। अब ऊ केटाकेटी उमेरको मान्छे हो, बाहिर बाहिर हिँड्ने होइन, बाहिरै बस्ने, त्यस कारणले हामीलाई त्यति थाहा छैन मलाई चाहिँ। अब जस्तो उनीहरूको लेभलको मान्छे हुँदा मेरो घरमा जाने आउने हुन्थ्यो, त्यो पनि छैन। अब उसले बिहे गरेदेखि अब कहिलेकाहीँ आउँछ जान्छ, त्यस्तै मात्रै भएको छ। मलाई त्यसको कुरा चाहिँ मलाई केही थाहा छैन। अरू चाहिँ
अहिले उहाँका दुइटै हात छैनन् र काठमाडौँमा हुनुहुन्छ। हात लगाउनको लागि, कृत्रिम हात लगाउनको लागि पहल भइराखेको छ, विभिन्न ठाउँबाट सहयोगहरू पनि आइराखेकै छ। सहयोग गर्नेहरूलाई र सहयोग गर्न चाहनेहरूलाई तपाईँले केही आह्वान गर्नुहुन्छ?
धेरै धन्यवाद छ उहाँहरूलाई त्यो गरिदिएकोमा। यहाँबाट हामीले पनि पहिले सुरुवातै हामीले गरेको, मेरै श्रीमानले सुरुवात गर्नुभएको, गाउँ टोल छर छिमेकीबाट उठाएर पैसा कति 60-70 हजार उठाइदिनु पहिले नम्बर। त्यसपछि अनि संस्थाहरूले दिनु थाल्यो। अब अहिले कति उठेको छ त्यो त मलाई थाहा छैन, त्यति चाहिँ भएको थाहा छ मलाई।
ठिक छ, तपाईँ पनि एउटा आमा, खासमा चाहिँ उहाँको मेघाजीको हात त काटियो दुर्घटनामा परेर, पछि त्यो परिवार बिचमा पनि विचलन आएछ, उहाँ घर नजाने अथवा उहाँको श्रीमान यहाँ आएर उसलाई नभेट्ने, यो किसिमको समस्या देखिएको रहेछ। यो समस्या कसरी समाधान होला र तपाईँले चाहिँ के सुझाव दिनुहुन्छ यिनीहरू दुईजनालाई?
अब मलाई त यो के अरे राम्रो भएर बसे हाम्रो छोरी ज्वाइँ हुन्छ होइन, गाउँ घर छर छिमेकी सबै छोरी ज्वाइँ हुन्छ, राम्रो भए। अब कस्तो व्यवहार छ त्यो चाहिँ मलाई थाहा छैन। अब यहाँ नजिक भए पनि अब बाहिर बाहिर हिँड्ने अब हुन्छ, आफ्नो आफ्नो काममा जाने मान्छे हुन्छ, त्यस्तो मलाई त्यस्तो सम्बन्ध केही पनि थाहा छैन।
अब जे छ राम्रो होस् भन्ने चाहिँ।
राम्रो होस्, राम्रो होस्, दुईजनाको मिलन भएर बसोस् होइन। आउँदाखेरि छोरी ज्वाइँ र हाम्रो आएछ भन्ने होस्, उसको हात लागोस्, राम्रो होस्, राम्रो देख्न पाऊँ होइन। लायक छ मान्छे, हेर्दा राम्रो छ, त्यसमा राम्रो भयो भने झन् राम्रो, त्यही भन्न चाहन्छु।
हस्, तपाईँलाई
धन्यवाद। म लागेँ भने ल।
हस्, हुन्छ, जानुहोस्, तपाईँलाई हतार पनि छ क्यारे।
हजुर कोही छैन, दोकान छ कि
हुन्छ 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 हुन्छ। म तपाईँसँग गफ गर्छु, तपाईँको शुभ नाम भनिदिनुहोस् त।
मेरो निर्मला भट्टराई।
मेघाजी र विकासजीको बारेमा जति अहिले समाचारहरू आएका छन् नि, खास चाहिँ समाचार आउनुपर्ने मेघाजीको हात कसरी जोड्ने भन्ने बारेमा चाहिँ बहस केन्द्रित हुनुपर्ने हो। तर परिस्थिति कस्तो बनिदियो भन्दाखेरि यिनीहरू बिचको सम्बन्ध के हो, खासमा गल्ती कसको हो भन्ने चाहिँ बहस प्राथमिकतामा आइदियो। खास तपाईँको धारणामा चाहिँ भएको चाहिँ के हो र के हुनुपर्थ्यो, तपाईँ यहीँको स्थानीय भएको नाताले तपाईँको विचार के छ त्यो भनिदिनुहोस् न।
सर यस्तो थियो क्या, उसलाई पहिले ट्रिटमेन्ट गर्ने बेलामा उहाँहरू जानुभयो काठमाडौँ, तर खर्च जति पनि यहीँबाट लगाएर गर्नुभएको थियो। उहाँहरूले एउटा प्रलोभनले 2-4 दिन मेघालाई घर लानुभयो। के थियो भन्दा विद्युत प्राधिकरणले पैसा पे गर्छ 16 लाख भन्ने हल्लाले हप्ता 15 दिन लानुभयो, त्यो पैसा आफै च्यानल मिलाएर लिन आँट्नुभएको थियो। यताबाट थाहा पाएर रोकेपछि उहाँहरूले छोडिदिनु भयो। त्यसपछि 2 लाख रुपियाँ म विदेश जान्छु भनेर ज्वाइँले यहाँबाट लग्यो, त्यो पैसा 60,000 रुपियाँ।
60,000
अनि त्यो पैसा लगेपछि ज्वाइँ सम्पर्कविहीन भएको हो। पछि पछि मेघाको फोन पनि उठेन। भाउजूले मलाई वकिलसँग भेटाइदिनु भन्नुभयो, मैले भेटाइ पनि दिएको वकिललाई, यस्तो यस्तो भयो भनेर। त्यसपछि वकिलले पहिले चौकी जानु भनेर उहाँहरू चौकी जानुभयो, तर चौकी जाने बेलामा चाहिँ तारादी सायद को जानुभएको थियो, हामी गएनौँ।
के गफ हुन्थ्यो?
चौकीमा ऊ आएर केही पनि भएन गफ। चौकीमा उनीहरू पुलिस गाडी लिएर आउँछौँ हामी, प्रहरी लिएर गाडी लिएर आउँछौँ भनेपछि अहिले उहाँ हुनुहुन्न, बाहिर जानुभएको छ भन्थ्यो चौकीले।
ठिक छ, अहिले चाहिँ मेघाजी काठमाडौँ गएर विभिन्न सोसल मिडियाहरूमा अन्तर्वार्ता दिइसकेपछि उहाँको श्रीमान विकास कार्कीले पनि अन्तर्वार्ता दिनुभयो र मेरो दोष होइन, मेघाको र मेघाको परिवारको दोष हो भनेर भन्नुभएको छ। त्यो भिडियो तपाईँले पनि हेर्नुभयो होला, त्यसमा केही टिप्पणी छ तपाईँको?
छ सर, चित्त बुझेन हामीलाई त्यो कुरा उहाँहरूले गर्नु चाहिँ। जब सधैँ मान्छे बिहा गरेर लगेर हात काटिएपछि यहाँ छोडिदिएर उहाँहरू सम्पर्कविहीनै हुनु त कति नराम्रो भयो।
दुईचोटि आए त्यहाँबाट त
दुई पटक आएर पैसा लिएपछि त ज्वाइँ आउनुभएकै होइन। त्यसपछि भाउजूले अब ज्वाइँले केही पनि हेर्नु भएन भएको, यहाँ अर्काले दाताहरूले दिएको पैसा पनि लग्नु भयो। के गर्ने, पुलिसमा जाने कि वकिल लिएर गएर मुद्दा लाउने कि अलिकति पेट भाँडोको केही दिन्थ्यो कि घरबाट उपलब्ध गराइदिन्थ्यो कि पुलिसले या वकालतले केहीले भन्नुभएको थियो। त्यसपछि चाहिँ उहाँहरू सम्पर्कमै आउनु भएन। हिजो अस्ति पनि कुरा गरिराख्नु थियो भाउजूले, त्यो पैसा त्यत्तिकै भयो, ज्वाइँ पनि आउनु भएन, पैसा पनि खाइदियो भनेर। त्यो उहाँहरूले लगानी गरेको पैसा पनि होइन, दाताले सहयोग गरेको पैसा हो त्यो।
ठिक छ, ठिक छ, तपाईँसँग म फेरि जोडिन्छु, म तपाईँसँग गफ गर्छु, तपाईँको परिचय दिनुहोस् त।
नमस्कार, मेरो नाम शकुन्तला घिमिरे हो। म चाहिँ मेघाको काकी हो। अब अघि हामीहरू अघि पनि कुरा भएको छ। अब त्यस्तो भइसकेपछि अब हामीले गर्नुपर्ने चाहिँ अब त्यस्तो जति पनि कुरा अघि हामीले भयो ती कुरा सबै गल्ती हुन्। मेरो त हात काटेको भन्दा अगाडि चाहिँ राम्रो थियो, आउनु जानु पनि राम्रो थियो।
हात काटिनुभन्दा अगाडि मेघाजीको र विकासजीको सम्बन्ध कस्तो थियो?
हामीले टिकाटालो गरेर हामीले राम्रो गरिदिएको थियो। हामीले भनेको पनि थियो, हामी परिवार भएर हामीले यसो गर्छौँ उसो गर्छौँ भनेर पनि अघि मैले पनि भनेँ नि, त्यो पनि भनेको थियो। त्यस पछाडि पनि मैले यहाँ बुनेलाई म सोधिरहन्थेँ, ज्वाइँले फोन गरेनन् भनेर सोद्धाखेरि आ काकी मलाई वास्तै गरेको छैन त्यसले त भनेर मलाई जवाफ आउँथ्यो। अनि अब एक्कासी हिजो थाहा पाएपछि हामी एक छकमा लागिरहेछौँ। अब मेरो चाहिँ कुरा भन्नु केही छैन, यति नै हो मेरो। अब यहाँ उसको सम्बन्ध 2.5-3 वर्ष भयो यहाँ भएको छैन। अब त्यसको लागि चाहिँ अब हातको लागि चाहिँ अब अहिले यसो अब अलिकति अब सङ्कलक भइरहेको पैसा देखेर पनि हो कि जस्तो लागिरहेको छ उसले त्यस्तो गरेको। अब उजुरी पाऊँ, मेरो श्रीमती पाऊँ भनेर अब त्यो कुरा चाहिँ गल्ती। अब यत्रो 2.5-3 वर्षसम्म चाहिँ के भएर उसले के भएर चाहिँ त्यसो गरेन त? फोन गरिस् बुने भनेर म यहाँ जिस्काई ज्वाइँलाई फोन गरिस्, म ज्वाइँको माया लाग्दैन भनेर मैले पनि फोन गरेँ। लाग्दैन काकी लाग्दैन मलाई, त्यसले फोन त उठाउँदैन, फोन त गर्दैन भनेर म बेला बेलामा आएर म सम्झाउने उ गर्ने चाहिँ गर्थेँ, म सोधिरहन्थेँ। त्यसमा त सम्पर्क छैन।
ठिक छ, म तपाईँसँग गफ गर्छु, तपाईँको परिचय दिनुहोस् त।
मेरो चाहिँ यति नै हो, मैले अघि नै कुरा पनि त्यति भनिसकेँ।
मेरो नाम भगवती विष्ट, म यहाँ के अरे आठोलामा बस्छु। यी मेरो हामी लमजुङका दिदीबहिनीको नाता हो हामीहरूको। यहाँ आएर चाहिँ जाने भएको, यो हामी यहीँ आएपछि जन्मिएको हो मेघा। आम जाने हामी के अरे मेरो बहिनी बहिनीकी छोरी भन्थेँ म, आम जान्थ्यो। हामी त्यो घटना घटेपछि हामी घरमा नै गयौँ, हेर्न गयौँ। त्यहाँ त्यो लाइन नजिक रहेछ, सबै हेऱ्यौँ। अरू त अब आएको गएको त हामीलाई केही पनि थाहा छैन।
मेघाजीको श्रीमानले चाहिँ मेघा घर बस्न मान्दैन भन्नुभएको थियो कि?
श्रीमानले त मैले चिनेकै छैन, देखेकै छैन। म कतिपल्ट यहाँ आउँछु, हामीले देखेकै छैनौँ हामीलाई।
देख्नु भएको छैन उहाँले त देख्नु भएको त, म त चिन्दिनँ, म घरको मान्छे त चिन्दिनँ।
घरमा त म एकचोटि गएँ, जाँदाखेरि श्रीमान हुनुहुन्थेन, अनि मैले देखेकै छैन। त्यही हो।
ठिक छ, तपाईँको विचारमा चाहिँ अबको समस्या कसरी समाधान होला र खास यो हाम्रो छलफल चाहिँ केमा केन्द्रित हुनुपर्ने हो जस्तो लाग्छ हजुर?
छलफल भनेको उसको जति पनि अङ्ग मानव अङ्ग प्रत्यारोपणबाट हात लगाइनु पर्यो, हामीले गर्नुपर्ने प्रोसेस त त्यो हो नि त।
हाम्रो चाहिँ त्यही छ हात लगाउनु।
अहिले 3 वर्ष अगाडिदेखि छोडेको लोग्नेले लास्टमा हात जब दाताहरूले पैसा सङ्कलन गर्दाखेरि दाताहरू आएको बेला उसले चाहिँ म श्रीमान हुँ मलाई अधिकार पाऊँ भन्न त पाउँदैन नि, श्रीमती खोजेर पाऊँ भनेर। खोज्नेले त जति बेला उसलाई आवश्यक थियो उसको श्रीमानको त्यति बेला खोज्नु पर्थ्यो नि त। कोही दाताले पैसा दिँदैछ भने पैसाको लागि त रिलेसन गाँच्न पाइएन अहिले आएर। हाम्रो चाहिँ भनाइ त्यही हो, उसको श्रीमती हो, उसले फकाएर लान्छ जे गर्छ, तर पैसाको लागि उसले रिलेसन गाँच्नु चाहिँ भएन उसको फ्यामिलीले।
मेरो श्रीमती म पाल्छु भन्न त पाउला नि त।
पाउँछ, त्यो पाउँछ, तर त्यो हात लगाएको पैसा उसले हात पार्नु भएन। पहिले पनि दाताले दिएको पैसा लगेर उसले सम्पर्क पनि भएको हो, विदेश जान्छु भनेर 3 वर्ष राखिदिनु मम्मी, म 3 वर्षपछि आएर मेघालाई लान्छु, पैसा विदेश जाने पैसा हालिदिनु भनेर भाउजूले पैसा दिएपछि ऊ आएको छैन यहाँ।
तर उनीहरूका पक्षका त्यहाँका स्थानीयहरूसँग गफ गर्दाखेरि चाहिँ फेरि यताको परिवारको गल्ती मेघाको गल्ती भन्छन् कि?
त्यो होइन, दाई अब सरकारी कर्मचारी हो, दाई एकदम सिधा हुनुहुन्छ, भाउजू पनि सिधा हुनुहुन्छ। हामी पनि 20औं वर्षदेखि यहीँ एकै ठाउँ बसिरहेको छौँ। हाम्रो अगाडि जन्मेका छोराछोरी हुन्, उहाँहरूको फ्यामिलीसँग एकदम नजिक छौँ हामी। यो चाहिँ कुनै हालतमा पनि होइन।
तपाईँलाई के लाग्छ खास अबको समस्याको समाधान केही निस्केला कि अथवा यी कुराहरूलाई छोडेर हामी अब आफ्नो जुन एजेन्डा हो त्यसमै लाग्नुपर्ने हुन्छ?
सबैभन्दा ठुलो कुरो त हामीले आफ्नो एजेन्डा जसरी हुन्छ हामीले मेघालाई हात दिएर उसलाई झन् प्रोत्साहन गरेर उसलाई अगाडि बढाउनु पर्ने हो। अहिले आएर अब 1.5 वर्ष 2 वर्ष पछाडि आएर मेघाको परिवार कस्तो थियो, बुढोले के गर्यो कसो गर्यो खोतल्ने कुरामा भन्दाखेरि कसरी हुन्छ हामी दातासँग जाउँ, कसरी हुन्छ त्यो बच्चाको हामीले हात हालौँ, उसलाई कसरी अगाडि बढाउन सक्छौँ, त्योतिर सबै हामी इन्टिग्रेट भएर अगाडि बढेर हातमा हात लागौँ। र सबैले दाताहरूलाई प्लिज मेरो नियम र अनुरोध छ, प्लिज कसरी हुन्छ मेघा बहिनीलाई दुई हात लगाइदिनुहोस् र उहाँ योभन्दा ठुलो धर्म हाम्रो केही पनि हुँदैन। उहाँको श्रीमानले जेसुकै भन्नुहोस्, उहाँले भन्न पाउनुहुन्छ, उहाँको अधिकार छ। तर अधिकार छ भन्दैमा अहिले आएर 2 वर्ष पछाडि आएर मेघा मेरो श्रीमती हो, मेरो अधिकार छ मात्र भनेर हुँदैन।
मैले झिकाइपाऊँ, मैले उजुरी गर्नु पाऊँ, अनि उजुरी गर वडा समितिमा कति सजिलो है।
उहाँको जिम्मेवारी के हो त? उहाँले 2 वर्षसम्म उहाँले के हेरेर बस्नुभयो त? उहाँले 2 वर्ष अगाडिसम्म के हेर्नुभयो?
2.5-3 वर्षसम्म नलिसकेको मान्छे
1-1.5 वर्ष आएर 2-4 वर्ष बस्नुभयो, अनि त्यस पछाडि 2 वर्ष किन प्यासिभ हुनुभयो त? वाइ? यो त उहाँले बुझ्नुपर्छ नि त। अहिले मेघा काठमाडौँमा आएर गएर जब मेघालाई सबै दाताहरूले सबैले सहयोग गर्न खोज्दै हुनुहुन्छ जब भने अब उहाँको उसलाई किन नेगेटिभले जान्छौँ हामी?
एक हप्ता भएपछि
नेगेटिभले कुनै हालतमा जानु हुँदैन। जसरी हुन्छ मेघाको प्लिज जसरी हुन्छ उसको हात लाग्नुपर्छ, उसलाई हामीले एक्टिभ बनाउनुपर्छ र सबैको अगाडि ऊ नमुना बन्नुपर्छ। यति हो मेरो भनाइ कुरा।
उनीहरूको भनाइ के छ भन्दाखेरि हामीसँग कुराकानीमा चाहिँ उनीहरूले मेघाजीले काठमाडौँ गएर विकासको बारेमा नकारात्मक टिप्पणी गरेर अन्तर्वार्ता दिइसकेपछि मेरो पनि चरित्र हत्या भयो भन्ने त्यो पक्षको उनीहरू पक्षको तर्क छ कि यसमा?
होइन, अब यस्तो नि त, उसले त जे भएको यथार्थै भनेको हो नि त। उसले सम्पर्क जब उहाँ सम्पर्क गर्नु न भने उसले के भन्नुहोस् त? कमसेकम उहाँले फोन उठाइदिनु भएको भए, कहिलेकाहीँ हेलो हाई भनिदिनु भएको भए, कमसेकम एकचोटि आएर मेघा के गर्दैछौ हैसम्म भनिदिएको थियो भने त यो कुरो आउँदैन थियो नि त।
केही त हुन्थ्यो कि।
1.5 वर्ष 2 वर्षसम्म उहाँले किन त फोन ब्लक गरेर बस्नुभयो त? उसलाई किन हाई भन्न सक्नु भएन त? उहाँको माया थियो भने। अब अहिले चरित्र हत्या भयो भन्न पाउनुहुन्छ त उहाँले? यथार्थ कुरा त त्यही हो नि त। अब उहाँहरूले जसरी हुन्छ प्लिज हामी अरू कुरो भन्दा पनि मेघाको हाततिर लागौँ। मेरो भनाइ नै यति नै हो, प्लिज।
हस् हुन्छ, तपाईँको परिचय दिनुहोस् त।
मेरो अनुपा कार्की हो।
हजुर, यहीँको स्थानीय।
हजुर, म यहीँको स्थानीय हो।
अब मेघाजीको हात कसरी जोड्न सकिएला र मेघाजीको लागि कसले कहाँबाट के गर्न सकिएला, यसमा तपाईँको केही भनाइ छ?
सबै दाताहरूले सहयोग गर्नुपऱ्यो होइन, सबैजना एकजुट हुनुपऱ्यो, सबैले मिलेर अब उसको होइन अगाडि प्रोसेस चाल्नु पऱ्यो, त्यही हो।
अनि मेघाजी र उहाँको श्रीमान जुन विकासजी हुनुहुन्छ उहाँको बारेमा जति कुराकानीहरू अहिले भइराखेको छ, एकजनाले एउटा पक्षलाई दोष देखाउने, अर्कोजनाले अर्को पक्षलाई दोष देखाउने, यसमा तपाईँको केही भन्नुपर्ने अथवा तपाईँको आफ्नो बुझाइ केही छ?
बुझाइ भन्नाले अब आउने जाने होइन, त्यस्तो भएको भए पो होइन हामीलाई पनि थाहा हुन्थ्यो होइन। आउने जाने ज्वाइँले उताबाट पनि सम्पर्क हुन्न थियो, यताबाट पनि अब जाने आउने गरेको देखेको थिएन। अब उसमा त्यसमा त मलाई त्यस्तो केही थाहा पनि छैन होइन, त्यही हो।
भनेपछि हामी चाहिँ अब मेघाको हात कसरी जोडिन्छ भन्नेमा चाहिँ केन्द्रित हुनु।
हजुर, हामी मेघाको हात कसरी जोडिन्छ, अब कहाँबाट त्यसलाई कहाँबाट लगेर के गर्ने हो, सबैजना मिलेर गर्नुपऱ्यो होइन, त्यही भन्न चाहन्छु म त।
हस् हुन्छ, तपाईँहरूलाई केही छुटेको केही भन्न मन छ
सर, ज्वाइँलाई एउटा कुरो भन्छु, ज्वाइँ अहिले आएर मेघालाई यसरी नेगेटिभ कुरा उचाल्नु नदिनुहोस् होला प्लिज। कसरी हुन्छ तपाईँ पनि सपोर्ट गर्नुहोस् उसलाई। तपाईँको तर्फबाट के गर्न सक्नुहुन्छ, कसरी गर्न सक्नुहुन्छ, बरु उसलाई पनि सपोर्ट गरेर उसलाई चाहिँ अलिकति प्रोत्साहन गरौँ। हामी नेगेटिभ कुरातिर नजाउँ भन्न चाहन्छु।
त्यति गर्दा पनि अब उसले मानेन भने हामीले के गर्ने र मान्यो भने हामीले कस्तो गर्ने, हामीले भनिराखेका छौँ, बारम्बार भनिराखेका छौँ। अब त्यसमा चाहिँ उसबाट चाहिँ सम्पर्क नै नभएपछि अब हामीले के गर्ने? अब त्यसपछि अब आउने अब गर्ने भन्यो भने अब त्यही अनुसारको हामीले गर्नु पर्यो। त्यति हो हाम्रो मेरो भनाइ। अब म सबैभन्दा उसलो हाम्रो बुनेलाई चाहिँ एकदम अगाडि बढाउने हात चाहिँ एकदम हाम्रो चाहिँ त्यसैमा चाहिँ एकदम अलिकति उसको अगाडि चाहिँ हामीले हात लगाएर चाहिँ देखाएर छाड्नुपर्ने हाम्रो चाहिँ त्यही हो।
तपाईँको?
केटी मान्छे हो, अब जिन्दगी सिँगै छ, त्यो भरोसा सबैजना मिलेर त्यो हातमा चाहिँ सहयोग गरौँ सबैजनाको, त्यही हो।
त्यही त। हातको हो त्यो सबैभन्दा। अहिले उसलाई खुसीको सीमा पनि छैन। उसले अहिले हामीले सुनिरहेका छौँ। मलाई खुसी भयो, मलाई फोन गरेर पनि मलाई भनिराखेकी थिए, मलाई फोन पनि गरिरहेको छ।
एकदमै खुसी भयो कि चाहिँ उसको सुखलाई हामी दुःखमा परिणत गर्ने काम नगरौँ। कसरी हुन्छ उसलाई अझ सुख दिउँ अथवा उसलाई अझ खुसी दिने आफ्नो तर्फबाट कति के गर्न सक्छौँ त्यति गरौँ। उसका नेगेटिभ कुरालाई भन्दा पनि पोजिटिभ कुरालाई प्रोत्साहन गरौँ, उसलाई हौसला बढाउँ, त्यति नै हो भन्ने।
त्यति हो हाम्रो भनाइ।
र दाताहरूलाई thank you very much. फेरि अरू सहयोग गर्नुहुन्छ भने यी नेगेटिभ कुराका पछि नलाग्नुहोस्, जसरी हुन्छ उसलाई सहयोगका अझ यस्ता ढोकाहरू खुलुन् भने, यी कमेन्टले पनि अझ सहयोगका बाटाहरू खुलुन् भन्ने आशा राख्दछु। हस् त, धन्यवाद।
हाम्रो त्यही आशा, हामी अब त्यही आशा राख्छौँ हामी।
हस्, तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद छ।